नमस्ते, एउटा प्रश्न सोधौँ है त। के हामी जानेर वा नजानेर अन्धविश्वासको पछि लागिरहेका छौँ? आज हामी यस्तै एउटा गहिरो प्रश्नको उत्तर खोज्ने प्रयास गर्नेछौँ। आउनुहोस्, यो रोचक यात्रा सुरु गरौँ।
आजको हाम्रो यो चर्चा गायत्री परिवारको सचित्र बाल कथाहरू भन्ने संग्रहबाट लिएको एउटा निकै शक्तिशाली कथामा आधारित छ। यो कथाले थाहा छ कसरी एउटा सानो सामान्य घटनाले पछि गएर एउटा डरलाग्दो परम्पराको रूप लिन सक्छ भनेर एकदमै मार्मिक तरिकाले देखाउँछ। सोच्नुहोस् त, कसरी एउटा सानो सामान्य गल्तीले एउटा क्रूर परम्परालाई जन्म दिन सक्छ होला। हो, आज हामी यही अचम्मलाग्दो पहेलीलाई सुल्झाउनेछौँ। यो कथाले हामीलाई त्यही कुराको जवाफ दिन्छ।
ल, कथा सुरु हुन्छ एउटा घरबाट, जहाँ विवाहको माहौल छ। तपाईँ कल्पना गर्न सक्नुहुन्छ होइन, चारैतिर कस्तो रमाइलो चहल-पहल, मिठा मिठा परिकारको वासना आइरहेको छ। तर यही खुसियालीको बीचमा एउटा सानो समस्या देखा पर्छ।
समस्या के थियो भने घरमा एउटा चञ्चल बिरालो थियो। अब त्यो बिरालोले के गर्यो भने विवाहको लागि तयार पारेको खानेकुरामा मुख हाल्ने, यताउता दौडिने, हैरानै पार्यो के। उसको यो चकचकले गर्दा काम गर्नै गाह्रो भइरहेको थियो।
अब यो समस्या समाधान गर्न घरको मालिकनीले के गरिन् भने एउटा सिम्पल आइडिया लगाइन्। उनले त्यो बिरालोलाई समातिन् अनि एउटा ठूलो टोकरीले ट्याप्प छोपिदिन्। ल, अब यसले दुःख दिँदैन भनेर। यो त केवल एकछिनको लागि गरिएको एउटा सामान्य काम थियो, होइन र?
तर अब कथाले एउटा गम्भीर मोड लिन्छ। विवाहको त्यो भागदौड र व्यस्ततामा एउटा सानो तर निकै नराम्रो भूल हुन पुग्छ। र थाहा छ, यही सानो भूलले एउटा अनौठो र क्रूर परम्पराको जग बसालिदिन्छ।
यहाँ हेर्नुहोस् त के के भयो। पहिला त्यो बिरालोलाई टोकरीले छोपियो अनि कामको चटारोमा सबैले त्यसलाई बाहिर निकाल्न बिर्सिए। ठ्याक्कै त्यही बेला जन्ती आइपुग्यो र नयाँ दुलही घर भित्रिने समय भयो। र सबैभन्दा नराम्रो कुरा, त्यही समयमा कसैले त्यो मरेको बिरालोलाई देख्यो र घरबाट बाहिर फालिदियो। हेर्नुहोस् त कस्तो संयोग! यही संयोगले नै एउटा ठूलो गलतफहमी जन्मायो।
अब कल्पना गर्नुहोस् त त्यो नयाँ दुलहीको ठाउँमा आफूलाई राखेर। उनी पहिलो पटक आफ्नो नयाँ घरमा खुट्टा राख्दैछिन् अनि ठ्याक्कै त्यही बेला उनले के देख्छिन् भने घरबाट एउटा मरेको बिरालो फालिँदैछ। उनलाई के थाहा, उनले त सोचिन्, ओहो, यो त यहाँको कुनै चलन होला, मेरो स्वागतको लागि गरिएको कुनै रीतिरिवाज होला भनेर।
ल, अब कथालाई केही वर्ष अगाडि बढाउँ। हेरौँ त, त्यो एउटा सानो गलतफहमीले कति भयानक परिणाम निम्त्यायो। कसरी एउटा सामान्य दुर्घटना जानाजानी गरिने एउटा क्रूर रीतिरिवाजमा बदलियो।
वर्षहरू बिते, हिजोकी दुलही आज सासू भइन्। अब जब उनको छोराको विवाहको पालो आयो, उनले सोचिन्, परिवारको परम्परा त मान्नै पर्यो नि। अनि उनले त्यही चलनलाई निरन्तरता दिने निर्णय गरिन् जुन उनले वर्षौं अघि आफ्नो विवाहमा देखेकी थिइन्।
यहाँनिर फरक एकदमै स्पष्ट छ, हेर्नुहोस् त। पहिलो पुस्तामा के भयो? त्यो एउटा अन्जान गल्ती थियो, एउटा नराम्रो संयोग मात्र थियो। तर अर्को पुस्तामा के भयो? यो जानाजानी गरिएको क्रूरता बन्यो, एउटा सोचेरै बनाएको परम्परा बन्यो। कस्तो डरलाग्दो परिवर्तन, होइन त?
ल, अब यो कथालाई एकछिन यही छोडेर अलि फराकिलो तरिकाले सोचौँ। परम्परा र विवेकको कुरा गरौँ। हामी किन होला धेरैजसो चलनहरूलाई यो किन गर्ने भनेर सोध्दै नसोधी पालना गर्छौँ? यो कथाले हामीलाई यही प्रश्नमा घोत्लिन बाध्य बनाउँछ। यो सन्दर्भमा गुरुदेवको एउटा भनाइ एकदमै सान्दर्भिक छ। उहाँ भन्नुहुन्छ, परम्पराहरू विवेकको कसीमा कसिनुपर्छ, जुन अनुपयोगी छन् तिनलाई छोड्नु नै बुद्धिमानी हो। कति गहिरो कुरा होइन? मतलब कुनै पनि परम्परालाई तर्कको आधारमा जाँच्नुपर्छ।
त्यसो भए अन्ध परम्परा भनेको के हो त? सिधा भाषामा भन्नुपर्दा यो यस्तो चलन वा विश्वास हो जुन पुस्ता पुस्तादेखि चल्दै आएको छ। तर हामी त्यसलाई किन मानिरहेका छौँ, यसको सुरुवात कसरी भयो वा आजको जमानामा यसको के अर्थ छ भनेर सोध्दै सोध्दैनौँ।
अब यो सबै कुराबाट हामीले आजको लागि के सिक्न सक्छौँ त? यो कथाको ज्ञानलाई हामीले आफ्नो जीवनमा कसरी प्रयोग गर्ने? यो कथाबाट हामीले केही महत्त्वपूर्ण कुराहरू सिक्न सक्छौँ। पहिलो कुरा, यदि हामीले कुनै गल्तीमाथि प्रश्न गरेनौँ भने त्यो पनि रीतिरिवाज बन्न सक्छ। दोस्रो, कुनै पनि परम्परा पुरानो हुँदैमा त्यो राम्रो वा पवित्र हुन्छ भन्ने हुँदैन। तेस्रो, कुनै पनि कुरामा किन भनेर सोध्नु भनेको अनादर गर्नु होइन, बरु बुद्धिमानी हो। र अन्त्यमा,
जुन परम्पराहरू काम नलाग्ने वा हानिकारक छन्, तिनलाई छोडिदिनु नै राम्रो हो। र जाँदा जाँदै म एउटा प्रश्न सबैको लागि छोड्न चाहन्छु। एकपटक सोचौं त, हाम्रा आजका कुन कुन चलनहरू त्यही मरेको बिरालो जस्ता भएका छन्, जसलाई हामी किन, केका लागि भनेर सोच्दै नसोची अँध्यारोमा बोकेर हिँडिरहेका छौं?